दिनोदिन कालेबुङ बन्दैछ अपराधिक घटनाहरूको गढ। टिस्टा बलात्कार काण्डको साता दिन नबित्दै रम्फू निवासी 4 वर्षीय नाबालिकामाथि दुष्कर्मको घटना आज प्रकाशमा। अनि Darjeeling district child right NGO नेटवर्कको आयोजनामा कालेबुङमा 2 दिवसीय बाल अधिकार मेला सुरु।
दिनोदिन कालेबुङ सहर आपराधिक घटनाहरूको जड नै बन्दै जाँदैछ। टिस्टा निवासी 3 वर्षीय नाबालिकासँग दुष्कर्मको घटना भएको साता दिन बित्न नपाउँदै आज पुनः रम्फूमा 4 वर्षीय नाबालिकासँग दुष्कर्म भएको घटनाले स्थिति तनावपूर्ण बनेको छ।
अहिले घडी कालेबुङ हत्या, हिंसा र अपराधहरूको गढ नै बन्दै गइरहेको छ। गत केही वर्ष अघि दिन दहाडे जिना अनि जमुना हत्याकाण्डले मुटु चिरिएपछि अहिले घडी अमानवीय प्रवृत्तिको शिकार नाबालिका बलात्कार जस्ता घटनाले दिन प्रतिदिन कालेबुङ क्षेत्र नै संवेदनशील बन्दै गइरहेको छ। गत 18 अप्रेलको दिन मात्र टिस्टा निवासी 3 वर्षीय नाबालिकामाथि दुष्कर्म भएको घटनाले साता दिन नबित्दै आज पुनः बंगाल रम्फूमा 4 वर्षीय नाबालिकासँग विवाहिता 30-35 वर्षीय पेदुङ निवासी सुरज विश्वकर्माले दुष्कर्म गरेको घटना प्रकाशमा आएको छ। घटनाको विवरण दिँदै पीडिताकी बोजूले बताए अनुसार उक्त आरोपी धेरै समयदेखि उही रम्फूमा बसोबासो गर्ने गरेको र आफूहरूको घरमा आएर नानीसँग खेल्ने गरेको सँगसँगै नानीलाई उनको घरमा लगेर सुताउने गरेको बताउँदै आज बिहानी लगभग 8:30 बजेतिर पनि उसरी नै नानीलाई सुताउन लगिएको, तर केही क्षणपछि एकाएक नानी जोरसँग रोएको आवाज सुनेर हेर्न जाँदा घटनास्थलमा अस्तव्यस्त र नग्न अवस्थामा नानी लडिरहेको र उक्त आरोपी भाग्न खोजेको देखिएपछि घटनाले उग्र रूप लिएको बताएकी छन्।
अब नानीको आमा चाहिँ बिहान लुगा धुनु भाँडा धुनु कलमा गयो होइन, नानी सुताइराखेर। अब नानी चाहिँ सुत्नु चाहिँ सुतेको थिएन, खेलिरहेको थियो। तर निस्केर चाहिँ अब त्यो मान्छे र हाम्रो त्यो नानीहरूको चाहिँ यस्तो एउटै बरन्डा हुँदाखेरि चाहिँ अब त्यो नानी खेल्दै गयो। त्यो मान्छेले सधैँ बोलाउँथ्यो त्यो नानीलाई होइन। अन्त खेल्दै जाँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ सुतिराखेको रहेछ ब्ल्याङ्केट ओढेर भुइँमा होइन। त्यो मान्छेले चाहिँ अब नानी आफ्नै नानी सम्झे के सम्झे अब लग्यो त्यो गति छाडाले होइन। अब त्यसले सुताएछ नानी चाहिँ सँगै, त्यसले चाहिँ अब नराम्रै सोचेछ होइन। अन्त त्यहाँदेखि हामी अब उसको आमा कलबाट आउँदाखेरि चाहिँ नानी खोइ नानी खोइ, अन्त अर्को ठुलो चाहिँ दिदीलाई सोद्धाखेरि चाहिँ आमा बहिनी रुँदैछ भने होइन। रुँदै गर्दाखेरि चाहिँ अब के भयो भनेर सोधखोज गर्दा आमा मलाई यस्तो भयो, घाउ भयो घाउ भयो भन्छ होइन। के भयो भयो अब हामी त अन्त यसो सोद्धाखेरि लुगाहरू खोलखाल गर्दा त्यस्तो लुगाहरूमा ब्लिडिङहरू भइरहेको रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ त्यो मान्छेलाई निकालेर एक दुई झापड अब कुट्नुपर्छ भन्दा भन्दै कुट्दा कुट्दै कुट्दा कुट्दै कसरी कसरी ठानाको मान्छे आइहाल्यो, लगी त हाल्यो प्यासेस एउटै
एउटै घरमा बसेर है, एउटै छानामुनि बसेर उनीहरूको वल्लोपट्टि पल्लोपट्टि घर छ। त्यही कारण चाहिँ उहाँमाथि चाहिँ हामीले नानीको गार्जेनहरूले एकदमै विश्वास गर्थ्यो। त्यसले गर्दा चाहिँ आजको दिनमा यो घटना घट्यो।
घटनाको सुइको पाउन साथै गाउँलेहरू भेला भई आरोपीलाई कुटपिट गरे तापनि पुलिसको हस्तक्षेपले आक्रोशित जनताबाट आरोपीलाई पक्राउ गरी रम्फू थाना लगिएको थियो। घटनाले तीव्र रूप लिँदै रम्फू थानामा केही क्षण पुलिसले लाठीचार्जसम्म गर्न परेको जानकारी प्राप्त भएको छ।
र फेरि यो कुरोलाई चाहिँ हामीले यता थानामा ल्याउँदा, प्रशासनमा ल्याउँदा हामीमाथि एकदमै अत्याचार भएको छ। हाम्रो लेडिजहरूमाथि तल लठी चार्ज गरेको छ रम्फू चेकपोस्टमा।
डन्ठा पनि चार्ज गर्यो।
र आजको दिन हामीले यहाँनिर सरहरूलाई भन्दाखेरि उल्टै हामीलाई धम्काउँदैछ। यो कुरो चाहिँ हामी कस्तो प्रकारले चाहिँ अब उयो गराउने भन्ने कुरो।
अहिलेसम्म ल्याइपुऱ्याएको अब यत्रो बेला भइसक्यो होइन, यहाँ ल्याएको अहिलेसम्म हाम्रो बिमारीलाई, हाम्रो नानीलाई, हाम्रो नाता नातिनीलाई अहिलेसम्म चार्ज पनि यो डक्टर पनि आउनु भएको छैन होइन, इलाज पनि भएको छैन। अब खै के गर्नु भएको अब त्यो चाहिँ न्युजले नै अब उहाँहरूले
कसुरदारको ट्रिटमेन्ट भइसक्यो यहाँनिर हस्पिटलमा, तर हाम्रो नानीलाई अहिलेसम्म ट्रिटमेन्ट भएको छैन, डक्टर आइपुगेको छैन अहिलेसम्म। किन यो यस्तो खालको अत्याचार हुन्छ हामीमाथि? यो दिनदिनै यस्तो खालको अत्याचार बढ्दै जाँदैछ, यस्तो खालको यो राक्षसहरू यो समाजमा बढेर जाँदैछ। यो हामी जनता नै एकरूप नभएर हो कि
अब त्यो इलाज पनि गरिदिनु भएन भने चाहिँ अब डक्टरहरूले पनि अब ढिलो नै गरिदिनु भयो भने चाहिँ हाम्रो बिमारी हामीलाई दिनुहोस्, त्यो मान्छे पनि हामीलाई दिनुहोस् भन्ने चाहिँ हाम्रोबाट चाहिँ त्यो छ। हामी जो को चाहिँ हाम्रो बिमारीलाई हामी नै गरिहाल्छौँ, त्यसलाई पनि हामी नै गरिहाल्छौँ, हामीलाई दिइहालिदिनुहोस्, हामी नै जिम्मा लिन्छौँ, त्यसलाई पनि हामीलाई छोडिदिनुहोस्।
हाम्रो नानी हामी नै जिम्मा लिन्छौँ, यो कसुरदारलाई जनताको हातमा छोडिदिनुहोस् भन्ने हाम्रो।
पीडिता अनि अभियुक्त दुवै हाल कालेबुङ अस्पतालमा उपचाराधीन छन् भने आक्रोशित जनता र पुलिस माझ निकै बेरसम्म भनाभैरीसम्म चलेको थियो। यसरी कालेबुङमा बार बार यस्ता घटना घट्ने गरेकोले स्थिति तनावपूर्ण बनेको छ। साँच्चै अमानवीय प्रवृत्ति भएका यस्ता मानव भनाउँदाहरूले समाजको मात्र नभएर मानव जातिकै पतनलाई निम्त्याइरहेका छन्। यसरी यस्ता घटनाहरू बार बार दोहोरिनुको कारण के हुन सक्छ त? हामी केवल घटनाको विरोध, प्रतिरोध र भत्सना मात्र जनाउने गर्दछौं, तर घटना हुनुको मूल कारण के हो त्यसतर्फ भने ध्यान दिन सकिरहेका छैनौं। यसरी यस्ता घटनाहरू घट्नुमा को दायी छन्? प्रशासन, समाज या जनता? कतै न कतै प्रशासनको कमजोरीले पनि यस्ता घटनालाई अझ प्रश्रय दिने गरेको कुरा स्पष्ट छँदैछ। तर प्रशासन सँगसँगै हाम्रो समाज र हामी जनता तथा अभिभावकहरूको पनि उत्तिकै यसमा सहभागिता रहेको छ। दिनोदिन बदलिदो स्थिति परिस्थितिको ज्ञान हुँदाहुँदै पनि हामी सचेत छैनौं। यसर्थ यसतर्फ सर्वप्रथम त हामी आफै नै सचेत हुन अनिवार्य छ। हाल 4 वर्षीय पीडिता कालेबुङ अस्पतालमा उपचाराधीन छिन् भने उनको स्वास्थ्य जाँचको रिपोर्ट आज बेलुकीसम्म आइपुग्ने अस्पतालका एसडीएमओ डाक्टर सोनाम भुटियाले जानकारी दिएका छन्।
र त्यो नानीको प्राथमिक चिकित्सा पाइसकेको छ र अहिले भर्खरै ओटीमा अन्डर एनेस्थेसिया हाम्रो गाइनोकोलोजिस्टले एक्जामिन जस्ट गर्नु थाल्नु भएको छ। र एक्जामिन भइसकेपछि उहाँले रिपोर्ट चाहिँ पुलिसलाई ह्यान्डओभर गर्नुहुन्छ है। र जो अक्युज्ड मान्छे लिएर आएको थियो उसलाई पनि धेरै नै अब चोटहरू लागेको रहेछ र उसको पनि अब प्राथमिक चिकित्सा भइसकेपछि अहिले सर्जिकल वार्डमा भर्ती छ र उसको ट्रिटमेन्ट पनि स्टार्ट भएको छ। तर उसको चाहिँ धेरै नै चोट लागेकोले गर्दाखेरि कतिवटा अब एक्सरेहरू टेस्टहरू पनि गर्नु पर्ला जस्तो छ र अहिले त्यो छ स्थिति। र त्यो एउटा रिपोर्ट हुन्छ, त्यो पुलिसले हामीलाई एउटा प्रोफर्मा दिएको हुन्छ र त्यो चाहिँ गाइनोकोलोजिस्टले भरेर त्यो गर्दा गर्दा 1-2 घन्टामा हामी आज बेलुकासम्म पुलिसलाई ह्यान्डओभर गरिदिन्छौँ।
कालेबुङमा जति जति यस्ता आपराधिक घटनाहरू घट्ने गर्दछ ती घटनाहरू केवल औपचारिकता र निरीक्षणमै मात्र सीमित बन्दै आइरहेको छ। आजको घटनालाई लिएर सयौं मानिसहरू सडकमा उत्रेका थिए भने आक्रोशित जनताले आरोपीलाई यसरी सुरक्षा दिएको देखेर आक्रोश व्यक्त गरेको देखियो। यसरी दिनोदिन यस्ता घटनाहरू घटिरहने हो भने अब भविष्यमा प्रत्येक घर वा परिवार नै सुरक्षाको घेरोबाट बाहिर निस्किएको देखिन्छ। अपराध गर्नेले त गरे, तर अपराधको शिकार बन्दै गइरहेका ती पीडिताहरूप्रति ध्यान दिएर काम गर्दै आरोपीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने बन्दोबस्त प्रशासनले गर्नुपर्ने बेला आएको छ। यस्ता घटनाहरूको छानबिन र जाँच पडताललाई केवल अधिकारी, प्रशासन र कानुनी तौरमा मात्र होइन, तर मानवीय नातामा पनि अघि सारेर घटनालाई नियन्त्रण गर्ने दिशामा सबै सबै लागि पर्नुपर्ने आवश्यकता रहेको देखिन्छ।
आज भएको दुष्कर्म घटनाको मोर्चा महकुमा समितिले पनि प्रतिवाद जनाउँदै घटनाको छानबिन गर्दै दोषीलाई कडा सजाय दिन पर्ने माग गरेको छ। गत 26 तारिकको दिन कालेबुङ 11 माइल स्थित बिरालो फाटक नजिक एक घर आगोले क्षतिग्रस्त बनेको थियो भने उक्त घरका पीडित परिवारलाई आज कालेबुङ दुःख निवारक सम्मेलनले राहत सामग्री वितरण गरेको छ।
गत 26 तारिकको दिन कालेबुङ 11 माइल स्थित बिरालो फाटक नजिक एक घरमा आगो लागेर घर क्षतिग्रस्त भएको थियो। उक्त घरका पीडित परिवारहरूलाई आज दुःख निवारक सम्मेलनले राहत सामग्री वितरण गरेको छ। सम्मेलनले अग्निकाण्डको चपेटमा परेका परिवारहरूलाई 5000 रुपियाँ अनि 10वटा कम्बल प्रदान गरेको छ। उक्त विषयमा सम्मेलनका अध्यक्ष उदय कुमाई अनि मूल सचिव आरएल त्रिखत्रीले थप प्रकाश पारेका छन्।
उहाँहरूलाई हामीहरूले क्यास रुपियाँ 5,000 र 10वटा नयाँ कम्बल हामीले दिन सक्यौँ।
र अरूहरूले पनि यसरी नै दिइराखेका छन्, दिनु पनि पर्ने हो।
कालेबुङ सहरदेखि लगभग 53 किलोमिटर टाढामा रहेको दुर्गम क्षेत्र रम्बीमा इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले पुलको निर्माण गरेको थियो भने उक्त पुलको हिजो विधिवत उद्घाटन गरिएको छ।
41 नम्बर समष्टि अन्तर्गत पर्ने रम्बी बस्ती, जहाँ वर्षाको समय क्षेत्रवासीले धेरै समस्या झेल्न पर्थ्यो। उक्त गाउँको दुवै भागमा घिस खोला अनि सोरेक खोला भएकोले गर्दा बर्खाको समयमा मानिसहरू रासन पानी लिन बजार समेत जान सक्दैनथे। उक्त ठाउँमा पुल नभएको कारण क्षेत्रका 4 जना मानिसहरूले ज्यान समेत गुमाएका थिए। गोरामुमको 21 सालको शासन अवधि पनि उक्त ठाउँमा पुल निर्माण भएन भने अहिले गोजमुमको शासनकालमा पनि पुल निर्माण भएको थिएन। तर यस वर्ष भने इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले 8 लाखको ल्याकतमा उक्त ठाउँमा पुल निर्माण गरिदिएर क्षेत्रवासीमा सहयोगको हात बढाएको छ। यसै पुलको हिज विधिगत रूपमा उद्घाटन भएको छ। हिजो सम्पन्न भएको उक्त उद्घाटन कार्यक्रममा मायालाङ लेप्चा विकास बोर्डका सदस्य जी नाम्चु मुख्य अतिथिको रूपमा उपस्थित भएका थिए भने विशिष्ट अतिथिहरूमा मायालाङ लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसङ, लेप्चा युवा एसोसिएसनका अध्यक्ष सुदेन लेप्चा, इल्टा अध्यक्ष दोर्जी टी लेप्चा, फादर फेलिक्स डाइसोजा आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसङ अनि जी नाम्चुको बाहुलीद्वारा रिबन काटी पुलको उद्घाटन गरेको थियो।
Darjeeling district child right NGO नेटवर्कको आयोजनामा कालेबुङको मेला ग्राउन्डमा 2 दिवसीय बाल अधिकार मेला सुरु भएको छ।
बाल मजदुर रोकथाम र बाल अधिकार उपलब्ध गराउन हेतु कार्य गर्दै आइरहेको कुल 23वटा गैर सरकारी संस्थाहरूको संयुक्त संगठन Darjeeling district child right NGO नेटवर्कको प्रयासमा कालेबुङ मेला ग्राउन्डमा 2 दिवसीय बाल अधिकार मेला आजबाट प्रारम्भ भएको छ। मेलाको उद्घाटन गर्न जिल्ला शासक पुनित यादव मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। उनीसँगै कालेबुङ महकुमा शासक केआर अय्यर, बिशप स्टेफन लेप्चा अनि विभिन्न सरकारी र गैर सरकारी निकायका प्रमुखसँगै संघ संस्थाका प्रतिनिधिहरू पनि उपस्थित रहेका थिए। उक्त उद्घाटन कार्यक्रम औपचारिक रूपमा सम्पन्न भएको थियो भने विभिन्न चिल्ड्रेन क्लबका नानीहरूले जानकारीमूलक कार्यक्रमहरूको प्रस्तुति दिएका थिए। यता कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि जिल्लापाल यादवले बालश्रम र बाल उत्पीडन विश्वकै समस्या भएको कारण यसलाई हटाउन समाजका प्रत्येक व्यक्तिको सहभागिता आवश्यक रहेको बताएका छन्। सरकारी स्तरबाट बालश्रम र बाल उत्पीडन जस्ता समस्याहरू निवारण हेतु कार्य भइरहेको उनले जानकारी गराएका छन्। गैर सरकारी संस्थाहरूले उक्त समस्याको निवारणको निम्ति गरिरहेको सक्दो प्रयासलाई उनले खुलेर प्रशंसा गरेका छन्।